नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुन्छ। पोखरेलजी,
नमस्कार,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू।
धन्यवाद।
एसईको नतिजा सार्वजनिक भइसक्यो, तर तपाईँलाई थाहा छ सुध्रिएन सरकारी शिक्षा, सामुदायिक विद्यालय अझै कमजोर देखियो। के कारणले हामी किन चुक्यौँ मन्त्रीज्यू?
पहिले नकारात्मक कुराबाट सुरु नगरौँ। समयमा रिजल्ट निक्लियो होइन, एउटा शैक्षिक क्यालेन्डर चाहिँ लागू गर्ने दिशातर्फ हामी गइराखेका छौँ। अब हामीले देखा परेको अहिलेको परिणामको आधारमा यो परीक्षालाई व्यवस्थित गर्ने, सम्पन्न गर्ने सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। हामीले विश्लेषण त गर्नै पर्छ, मूल्याङ्कन गर्नै पर्छ। हाम्रो सामुदायिक विद्यालयहरू गुणात्मकताको दृष्टिकोणले पछाडि छन्, अभिभावक र विद्यार्थीहरूको चाहिँ विश्वास आर्जन गर्न सकेका छैनन् भन्ने हाम्रो सबैको यसमा चाहिँ एउटा साझा निष्कर्ष छ। त्यसको आधारमा सामुदायिक विद्यालयहरूलाई सक्षम बनाउनको लागि, गुणात्मक शिक्षा दिन सक्ने बनाउनको लागि हामीले 76-85 साललाई सामुदायिक विद्यालयहरूको सबलीकरणको दशकको घोषणा गरेको यही कारणले गर्दाखेरि हो। हामी अब खास खासमा चाहिँ खास मुद्दामै हामीले मूल्याङ्कन गर्नुपर्दछ। अब म्याथमेटिक्समा हामी निकै कमजोर देखिएका छौँ। अब यो त हामीले समग्रतामा सोच्नुपर्छ।
किन अनिवार्य विषयमा कमजोर देखियो यसपटकको नतिजा पनि, तर तपाईँलाई थाहा छ सुधार्नको लागि पहल भएन भनेर धेरै विज्ञहरूले भनेका छन् र यो ग्रेड सिस्टम चाहिँ खारेज गर्नुपर्छ भन्ने जनमत आएको छ नि मन्त्रीज्यू।
पहिलो कुरा त हामी ग्रेड सिस्टममा गएको पनि शिक्षा क्षेत्रका ज्यादै महत्त्वपूर्ण व्यक्तित्वहरूले विगतमा हाम्रो प्रणालीलाई मूल्याङ्कन गरेर लगिएको कुरा हो। म अघिल्लो पटक मन्त्री हुँदाखेरि, शिक्षा मन्त्री हुँदाखेरि मैले थाहा पाएँ केदार भक्त माफेमाज्यूहरूको एउटा टोलीले त्यो प्रणालीलाई बदलेर यो दिशामा जानुपर्छ भनेर अध्ययन प्रतिवेदनहरू रहेछन्। वास्तवमा यो बाहेक अन्य विषयहरूलाई पनि ध्यान दिएर हामी यो प्रणालीमा गएका हौँ। हामीले चाहिँ ग्रेडमा मात्रै खोज्नु हुँदैन, ग्रेड त हामीले ठिक ढङ्गले नै ल्याएका छौँ, त्यो व्यवस्था गरेका छौँ। कक्षा कोठाको पढाइ चाहिँ, सिकाइ चाहिँ रूपान्तरण नभएसम्म, शिक्षकले बढीभन्दा बढी समय कक्षा कोठामा नदिएसम्म अनि विद्यार्थीहरूको चाहिँ सिकाइमा समस्या कहाँ छन् भनेर स्वयं विद्यार्थीसँग पनि र विद्यार्थीका अभिभावकसँग पनि यसबारेमा छलफल नगरेसम्म अनि जो पछाडि परेका छन् ती पछाडि परेकाहरूलाई चाहिँ एउटा छुट्टै रिमेडियल थ्योरी भन्छ, वास्तवमा चाहिँ ती पछाडि परेकाहरूको लागि अगाडि ल्याउनको लागि अतिरिक्त ढङ्गको चाहिँ हामीले प्रयत्न गर्नुपर्दछ। त्यो नगरेसम्म यो वास्तवमा चाहिँ सामुदायिक विद्यालयको गुणात्मक शिक्षाको जो प्रत्याभूति चाहिँ कमजोर भएर जान्छ। त्यस कारणले समस्याहरू हामीले थाहा पाएका छौँ, समाधानको दिशामा पनि छौँ हामीहरू। म चाहिँ एकै वर्षमा चाहिँ पुरै परिवर्तन भइहाल्छ भन्दिनँ। फेरि अहिले विद्यालय शिक्षा स्थानीय सरकारमा गएको छ। स्थानीय सरकारबाट पनि विभिन्न ढङ्गले सकारात्मक चाहिँ पहलहरू, प्रयत्नहरू भएका छन्। शिक्षामा सुशासन कसरी प्रत्याभूत गर्ने, शिक्षकहरूलाई बढीभन्दा बढी आफ्ना विद्यार्थीहरू र आफ्ना शिक्षालयहरूप्रति कसरी प्रतिबद्ध बनाउने, यो सन्दर्भमा पनि काम प्रारम्भ भएको छ। केही वर्षभित्रपट्टि हाम्रो सामुदायिक विद्यालयको गुणात्मक स्तर चाहिँ माथि उठ्छ ऋषिजी।
तर तपाईँलाई थाहा छ अब एसईको कुरा गर्दाखेरि प्रदेशको दायित्व हो, जिम्मेवारी हो, अधिकार हो, संविधानमा लेखेको छ, तर तपाईँहरूले नै सञ्चालन गरिरहनु भएको छ किन?
पहिलो कुरा त यो एउटा ऐनले 12को परीक्षा सङ्घीय सरकारले, 10को परीक्षा चाहिँ प्रदेशले र चाहिँ 8को परीक्षा चाहिँ स्थानीय सरकारले गर्ने भनेर शिक्षा ऐनको 8औं संशोधनबाट व्यवस्था गरिएको हो।
अहिले प्रदेशमा बोर्डहरू गठन नभइसकेको स्थिति, बजेट र अन्य कुराहरू प्रदेशमा नै गएको छ। सुरक्षित प्रश्नपत्र छपाईको लागि सङ्घीय सरकारले सहयोग गरेको कुरा हो। वास्तवमा अरू कामहरू प्रदेशकै वरिपरि अगाडि बढेको छ।
मन्जु, तपाईँलाई थाहा छ तपाईँहरू एउटा अभियानमा हुनुहुन्छ, सामुदायिक विद्यालय रूपान्तरण अभियान। किनभने तपाईँहरू अभिभावक पनि बन्नु भएको छ। प्रधानमन्त्रीदेखि तपाईँहरूले अथवा मन्त्रीले छ नि विद्यार्थीहरूलाई पढाइरहँदाखेरि त्यसको अनुगमन गर्नु भएको छ, के भइरहेछ, कसरी पढिरहेछन् ती विद्यार्थीहरू?
पहिले त हाम्रो स्कुल बाहिर भएका बालबालिकाहरूलाई सबैलाई स्कुलमा लिएर आउने हामीले सञ्चालन गरेको अभियान हो। राष्ट्रिय जीवनका व्यक्तित्वहरूलाई पनि आग्रह गऱ्यौँ। अब धमाधम सबै विद्यार्थीहरूलाई लोकल सरकारले पनि चाहिँ अब स्कुल बाहिर बालबालिका छैनन् भनेर घोषणा गरिराखेको छ। 126वटा भन्दा बढी पालिकाहरू भइसके त्यसरी घोषणा गर्ने। अब हामी न्यूनतम शिक्षकको समस्या अनि भौतिक पूर्वाधारको पनि समस्या एकातिर छन्। हामी वास्तवमा व्यक्तिगत रूपमा अभिभावकत्व ग्रहण गरेकाहरूको लागि त त्यहाँ गएर बुझ्ने एउटा वातावरण बनाउने कोसिस त गरिराखेका छौँ, तर मुख्य कुरा त हामीले एउटा पनि बालबालिका बाहिर नहुन्, उनीहरूलाई शिक्षाबाट वञ्चित नगरियोस् र उनीहरूलाई चाहिँ जसरी भए पनि चाहिँ यो सिक्ने प्रक्रियामा स्कुलको प्रणालीमा ल्याउनुपर्छ भन्ने त्यसको चाहिँ उद्देश्य हो। त्यो कुरा अब सङ्घ, प्रदेश, लोकल सबै सरकारले गर्नुपर्ने हो। फ्रन्ट सिटमा हामी स्थानीय सरकारलाई राखेर हामीले सहयोग गरेर गइराखेको अवस्थाहरू छ।
तर मन्जु, तपाईँहरू भनेको त सबै विद्यार्थीको अभिभावक हो, देशको सरकार भनेको। तर एउटा विद्यार्थीलाई पढाउँदाखेरि अर्को विद्यार्थीले छ नि पढ्ने भावना कसरी आत्मसात गर्छ भन्नुहोस् त?
त्यो त एउटा उत्प्रेरित गर्नको लागि सुरु गरिएको हो। त्यसले हामी देशभरिको नीति बनाउने, सबै स्कुलहरूलाई चाहिँ अगाडि बढाउने सोचमै हामीहरू छौँ। हामी प्रधानमन्त्री, मन्त्री अथवा तपाईँ पत्रकार भए पनि अब खास खास ठाउँसँग, खास खास आफूले पढेका ठाउँहरूसँग कुनै न कुनै सम्बन्ध हुँदो नै रहेछ। अब मैले त अहिले हामी एकमुष्ट ढङ्गले सबै सामुदायिक विद्यालयलाई एक दशकभित्रपट्टि गुणात्मक शिक्षा दिने एकातिर, अर्कोतर्फबाट बालबालिकाहरू स्कुल जाँदैनन् भनेदेखि त्यसको जिम्मेवारी चाहिँ अभिभावकले लिनुपर्छ। 76देखि 85 सालसम्ममा सबै बालबालिकालाई आधारभूत शिक्षाबाट वञ्चित नहोस् भनेर अनिवार्य निःशुल्क शिक्षा ऐनमा हामीले त्यो प्रावधानहरू राखिसकेका छौँ, कार्यान्वयनको क्रममा छौँ हामी।
किनभने सामुदायिक विद्यालय राम्रो हुनुपर्छ, सबै विद्यार्थीको पहुँच र प्रभाव भनेको देशभरि सामुदायिक विद्यालयतिर छ। तर हाम्रो देशमा तपाईँहरूले पनि सामुदायिक विद्यालयलाई बलियो बनाउने, गुणस्तरीय शिक्षा दिनको लागि योग्य बनाउने काम गर्नु भएन, निजी शिक्षातिर तपाईँहरूको मोह गयो भनेर त धेरैले भन्न थाले नि मन्त्रीज्यू।
हामीले दुई कोणबाट हेर्नुपर्छ। ऐतिहासिक रूपमा हामी यो ठाउँमा किन आयौँ भनेर हामीले हेर्नुपर्छ। पहिलो, अब हामी 46को संविधानपछि शिक्षा स्वास्थ्य क्षेत्रमा हामीले उदारीकरण, व्यापारीकरण, निजीकरणका नीतिहरू बनायौँ। त्यसले गर्दाखेरि अब नेपालमा विभिन्न क्षेत्रबाट शिक्षामा काम भयो। सार्वजनिक पनि छ, निजी पनि छ, सहकारी पनि छ। अब जहाँ जहाँबाट जे जे भएको छ यो एउटा हिजोको प्रणाली अन्तर्गत विरासतमा आएको समस्या हो। अब हामीले 72 सालको संविधानको आधारमा हामी नयाँ प्रणालीमा छौँ। शिक्षालाई हामीले मौलिक हकमा पनि राखेका छौँ, राज्यको जिम्मेवारीभित्र पनि राखेका छौँ। अनि निजीलाई नियमन गर्ने र सरकारीमा लगानी बढाउँदै लिएर जाने हाम्रो यो संविधानले दिएको बाटो हो। त्यसको आधारमा यसका व्यवस्थापकीय पक्षमा, नेतृत्वदायी पक्षमा, शिक्षण सिकाइको सवालमा, प्रविधि मैत्री स्कुलहरू निर्माण गर्ने सन्दर्भमा, न्यूनतम सुविधा सहितका ती स्कुलहरू बनाउने सन्दर्भमा योजनाबद्ध ढङ्गले, व्यवस्थित ढङ्गले हामी अगाडि बढेका छौँ। यसको परिणाम एउटा निश्चित अवधिमा आउँछ।
तर हाम्रो देशको सामुदायिक विद्यालयमा बढी राजनीतिकरण हुन्छ, शिक्षक शिक्षिकाले पढाउँदाखेरि राजनीतिक पार्टीको इन्ट्रेस्टमा पढाउँछन्, कतिपय स्कुलै जाँदैनन्, गुणस्तरीय शिक्षा हुँदैन। तपाईँलाई थाहा छ उसको दायित्व र जिम्मेवारी चाहिँ के हो भन्ने कुरा पनि त्यहाँ लागू हुँदैन। अनि कसरी काम हुन्छ, कसरी विद्यार्थीहरू राम्रो अङ्क ल्याएर पास हुन सक्छन् मन्त्रीज्यू?
राजनीतिकरण छ भन्ने एउटा यथार्थता हो। तरी निरङ्कुशताको बेलामा नेपालको प्रजातन्त्रको लागि, नेपालको गणतन्त्रको लागि, नेपालको सङ्घीय प्रणालीको लागि राजनीतिक दलहरू सबैले शिक्षक, प्राध्यापक, विद्यार्थीहरूका सङ्गठन बनाएर परिवर्तनको पक्षमा काम गरेकै हो। त्यस कारणले त्यसको जिम्मेवारी राजनीतिक दलहरूले पनि लिनुपर्छ, शिक्षकलाई मात्रै दोष दिएर हुँदैन पहिलो। अब तर अब हामी 72को संविधानपछि हामीले जे कुराको लागि लडाइँ लडेका थियौँ, हाम्रा महत्त्वपूर्ण अधिकारहरू चाहिँ संविधानमा व्यवस्थित भएको सन्दर्भमा अब अधिकारसँगै कर्तव्यको कोणबाट विषयलाई हेर्नुपर्छ। हाम्रा भूमिकाहरू बदलिए। अब शिक्षक साथीहरूले पनि यो कुरालाई मनन गर्नुभएको छ।
किन पार्टीको झन्डा लिइसकेपछि राजनीतिक दलका नेताहरूसँग उनीहरूको पहुँच बढिसकेपछि उनीहरूले आफ्नो अधिकारै बिर्से मन्त्रीज्यू, मेरो काम कर्तव्य के भन्ने कुरा बिर्से।
शिक्षकहरूका अब अहिले शिक्षक सङ्गठनहरूको पनि महासङ्घ बनेको छ। महासङ्घले पनि अब सार्वजनिक शिक्षाको सबलीकरणको लागि आफ्नो ठाउँबाट भूमिका खेलिराखेको छ। हामीले अब जे जसरी भए पनि विगतमा टिचर शिक्षकहरू भर्ती गऱ्यौँ, अब हामी नयाँ ढङ्गले जानुपर्छ। शिक्षक सेवा आयोग पास गरेका अनि शिक्षामा पनि राम्रोसँग काम गर्न चाहनेहरूलाई हामीले चाहिँ ल्याउने गरी सोच्नु पर्दछ। अब लोकल सरकारमा जिम्मेवारी गएको सन्दर्भमा लोकल सरकारले स्वामित्व ग्रहण गर्नुपर्छ, संरक्षकत्व प्रदान गर्नुपर्छ। हरेक स्कुलमा नेतृत्व दिने प्रधान अध्यापक अनि प्रधान अध्यापकले चाहिँ शिक्षकहरूसँग कार्य सम्पादन करार गर्नुपर्छ। वास्तवमा चाहिँ योजनाबद्ध व्यवस्थित ढङ्गले जानुपर्दछ। सबै स्कुलहरूको एउटा न्यूनतम चाहिँ स्तर चाहिँ हामीले चाहिँ तय गर्नुपर्दछ र त्यो प्राप्तिको लागि अभिभावक, विद्यार्थी, शिक्षक, प्रधान अध्यापक, व्यवस्थापन समिति सबै लागि पर्नुपर्छ। त्यसरी जाँदाखेरि चाहिँ यो सामाजिक उत्तरदायित्वको प्रश्न, पारदर्शिताको प्रश्न, यी सबै प्रश्नहरू यसभित्र गाँसिन्छन्। अहिले चाहिँ अब सबैतिर एक खालको सचेतना बढेको छ, अभिभावकहरूको पनि, लोकल सरकारको पनि, मिडियाको पनि। त्यस कारणले यो सचेतनता वृद्धि हुँदै गयो भनेदेखि त्यसले गुणात्मक शिक्षा निर्माण गर्न र देशको चाहिँ सामाजिक न्यायमा आधारित भएको समृद्धि प्राप्तिको लागि यसले ठोस योगदान गर्छ।
मन्जु, किनभने तपाईँले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन बुझाउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तर त्यो रड्डीको टोकरीमा थन्कियो। किन भन्नुहोस् त, किन कार्यान्वयन गर्न सक्नु भएन? किनभने सामुदायिक विद्यालयलाई सुधार गर्नको लागि सञ्जीवनी बुटी हुन्थ्यो नि त्यो प्रतिवेदन।
पहिलो कुरा त यो रद्दीको टोकरीमा गयो भन्ने तपाईँको विश्लेषणसँग मेरो सहमति छैन। उच्च स्तरीय आयोग गठन भयो, त्यो आयोगले आफ्नो काम शानदार ढङ्गले पुरा गर्यो, त्यसले सम्माननीय प्रधानमन्त्रीलाई रिपोर्ट दियो। त्यो आयोग सुझाव दिनको लागि नै थियो, त्यसले शिक्षाको अध्ययन गरेर एउटा महत्त्वपूर्ण प्रतिवेदन 500 पेजको बन्यो। त्यो 500 पेजको प्रतिवेदनलाई एउटा सानो टोलीले राष्ट्रिय शिक्षा नीति ड्राफ्ट गर्नमा भूमिका खेल्यो। त्यो मन्त्री परिषदमा गयो र सामाजिक समितिमा छलफल भएर त्यो चाँडै त्यसलाई टुङ्ग्याउने दिशामा हामी छौँ। त्यही प्रतिवेदनमा आधारित भएर राष्ट्रिय शिक्षा नीति आउँदैछ। दोस्रो कुरा चाहिँ त्यो नीति पास भइसकेपछि हामी विद्यालय शिक्षा र प्राविधिक शिक्षासँग सम्बन्धित भएको विधेयक पनि हामी यही वर्ष अधिवेशन लैजान्छौँ। त्यसपछि हामी उच्च शिक्षासँग सम्बन्धित विधेयक पनि लैजान्छौँ। एकातिर हामी यो दिशामा छौँ, त्यसैको आधारमा हामी काम गरिरहेका छौँ।
त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ त? तपाईँहरूले दिनुभएको प्रतिवेदन कार्यान्वयन हुन्छ मन्त्रीज्यू?
अर्कोतर्फ
आज जनतालाई बताइदिनुहोस्।
अर्को कुरा पनि म तपाईँहरूलाई भनिहाल्छु, त्यही आयोगको रिपोर्टको आधारमा हाम्रा सामुदायिक विद्यालयहरूलाई चाहिँ मजबुत बनाउनु पर्छ भनेर हामीले एक दशकको सबलीकरणको कार्यक्रम ल्याएको त्यसैले हो। त्यसैको आधारमा हामी 8 कक्षासम्म रङ्गीन पुस्तक दिने घोषणा भइसकेको छ। यो वर्षको नीति कार्यक्रम र बजेटमा हामी शिक्षा सिकाइ अनुदान दिँदैछौँ। त्यसले नपुग्ने ठाउँमा अहिले अझै हामी देश चिनौँ, माटो चिनौँ भन्ने एउटा चाहिँ स्वयंसेवकीय अभियान चलाउँदैछौँ। युनिभर्सिटीमा पढ्ने ग्रेजुएटहरूलाई, मास्टर्सहरूलाई चाहिँ हामी चाहिँ शिक्षासँग जोड्न खोज्दैछौँ। त्यही कारणले आयोगले दिएको रिपोर्टको आधारमा कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको छ भनेर तपाईँ मार्फत, तपाईँको कार्यक्रम मार्फत पनि सबैलाई म सुनाउन चाहन्छु।
किनभने नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा तपाईँ हुनुहुन्छ। मलाई एउटा कुरा के बताइदिनुहोस् भने मन्जु, मलाई धेरैले भनेका छ ऋषि धमला चाहिँ शिक्षाको सुधारको कुरा गर्दाखेरि अहिलेको अवस्थामा वर्तमान सरकारले ध्यान दिएको छ, दिनुपर्छ मन्जु, व्यापक रूपमा तपाईँले परिवर्तन गर्नुपर्छ शिक्षा नीतिमा। तर तपाईँले नेपालको संविधानमा लेख्नु भएको छ 12 कक्षासम्म निःशुल्क, तर किन हरेक विद्यालयमा शुल्क लिइरहेछन्? खोइ त तपाईँले शुल्क लिनेलाई कारवाही गर्न सक्नु भएको मन्जु? म देशभरिको तथ्याङ्क तपाईँलाई दिन्छु आज।
हामीले 8 कक्षासम्म अनिवार्य निःशुल्कको व्यवस्था गरेका छौँ। हामीले हाम्रो 12सम्म नै निःशुल्क गर्ने दिशामा हामी उन्मुख छौँ। अहिले संविधानको मर्म अनुरूप, ऐनको मर्म अनुरूप शुल्क चाहिँ लिन पाइँदैन। अब यसको चाहिँ स्थानीय सरकारहरूबाट हेरविचार गर्ने, अनुगमन गर्ने, त्यसलाई एउटा प्रणालीगत ढङ्गले लागू गर्ने दिशामा काम भएकै मैले बुझ्दछु। हामी फेरि हामीले यो पनि बुझ्नुपर्छ कि स्कुलहरूले अभिभावकहरूको विश्वास आर्जन गरेर स्कुलको कामलाई राम्रो गर्नको लागि आर्थिक सहयोगहरू लिनै नपाउने भन्ने छैन। त्यो ऐनले त्यो ढोका पनि खोलेको छ। त्यसैले यो कार्यान्वयनको प्रक्रियामा छ। अब स्थानीय सरकारको पनि सक्षमताको विकास, स्रोतहरूको विकास हुनुपर्छ। स्कुलहरूले पनि आफ्नो चाहिँ गुरु योजना बनाउनु पर्दछ। वास्तवमा आफ्नो स्कुललाई सहरमा एउटा चाहिँ ठुला स्कुलहरूमा कसरी बदल्ने, ग्रामीण दुर्गम क्षेत्रमा के आवश्यकताको आधारमा आवासीय स्कुलहरू कसरी निर्माण गर्ने सरकारले पनि दिनुपर्छ, नागरिकले पनि यसमा चाहिँ भूमिका खेल्नुपर्छ। शिक्षामा काम गर्न चाहनेहरूलाई ढोकाहरू खोलिदिनु पर्दछ। स्कुलहरू पनि आवश्यकताको आधारमा अब आय आर्जन गर्न सक्ने खालका एकाइहरू, उत्पादन एकाइहरू निर्माण गर्नुपर्छ। यो सरकारले दिएपछि चाहिँ शिक्षा चलाउने नभए नचलाउने भन्ने ढङ्गले बुझ्नु हुँदैन। विभिन्न ढङ्गले आफ्नो स्कुलहरूलाई सफल बनाउनको लागि प्रयत्न भइराखेका छन्। त्यसमा राज्यको पनि दह्रो समर्थन र नागरिकको पनि त्यसमा भूमिका हुन्छ।
किनभने अब शिक्षामा राजनीति नहोस्, व्यापार नहोस्, किनभने आजबाट तपाईँलाई थाहा छ अब निजी विद्यालयमा विद्यार्थीहरूको भिड लाग्छ, तपाईँलाई राम्रोसँग थाहा छ। अब क्याम्पसहरूमा छ नि, आजबाट भर्ना सुरु भएको छ, हरेक क्याम्पसले विभिन्न किसिमको स्किम दिन्छन्। तर गाउँघरमा पढ्ने, हुम्लामा पढ्ने, जुम्लामा पढ्ने, कञ्चनपुरमा पढ्ने, जाजरकोटमा पढ्ने, धादिङमा पढ्ने विद्यार्थीहरूले पनि त्यो किसिमको क्वालिटीको एजुकेसन पढ्न पाओस् भन्छु। मेरो भनाइ चाहिँ त्यतातिर केन्द्रित हो। मलाई धेरैले भन्छ ऋषि धमला चाहिँ तपाईँको कार्यक्रम सुन्छौँ तर तपाईँले यो कुरा किन भन्नुहुन्न भनेर।
अहिले पनि हिजो सार्वजनिक भएको रिजल्ट हेर्नुहुन्छ भनेदेखि 71% विद्यार्थीहरू चाहिँ कम्युनिटी स्कुलसँगै सम्बन्धित छन् नेपालको। अब गाउँ र सहरको दूरी मेटाउने ढङ्गले हामीले गाउँकालाई पनि सफल बनाउनु।
यो अभियान अगाडि बढाउनुहोस् भन्छु। अब दूरी चाहिँ घटाउनै पर्छ, गाउँ र सहरको दूरी घटाउनै पर्छ भन्छु, त्यसमा तपाईँ लाग्नुहोस्, हाम्रो तपाईँलाई सहयोग र समर्थन रहन्छ। तर मलाई एकजना शिक्षकले चाहिँ अहिले भर्खरै फोन गरेर भन्नुभएको छ, शिक्षकलाई नातावाद कृपावादबाट कहिले मुक्त गर्नुहुन्छ मन्जु? एउटा शिक्षकको अवस्थाको कुरा गर्दाखेरि 5 वर्षमा बढुवा हुन्छ, तर हाम्रो देशमा 20 वर्षमा पनि बढुवा भएन, के गर्ने भनेर भन्नुभएको छ उहाँले।
अब शिक्षकहरूको, अस्थायी शिक्षकहरूको लामो समयदेखिको समस्या थियो। हामीले परीक्षा गरायौँ र पास भएकाहरूलाई पोस्टिङ गरेका छौँ, अरू बाँकी रहेकालाई गोल्डन ह्यान्डसेकको आधारमा बिदा गरेका छौँ। अब हामी सङ्घीयतामा गएका छौँ। शिक्षा साझा सूचीमा पनि छ, एकल सूचीमा पनि छ। शिक्षाको जिम्मेवारी कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा नीति पनि बन्दैछ, ऐनहरू पनि बन्दैछन्। लोकल सरकारले पनि संविधान दिएको अधिकारलाई प्रयोग गरेर अगाडि बढ्न सक्दछन्। शिक्षकहरू चाहिँ शिक्षामा आउनु भनेको राष्ट्र निर्माणमा आउनु हो, देश निर्माणमा आउनु हो। यो भावनासहित चाहिँ हामीले ल्याउनुपर्छ, उत्प्रेरित गर्नुपर्छ। काहीँ त्यस्ता प्रणालीगत ढङ्गले प्रमोसन आदि इत्यादिहरू रोकेका छन् भनेदेखि उहाँहरूले त्यही लोकल सरकारसँग पनि शिक्षा विकास समन्वय एकाइसँग पनि उहाँहरूले कुराकानीहरू गर्नुपर्दछ। अब एउटा प्रणालीमा नहिँडिकन र यसलाई चाहिँ स्वयंमा व्यवस्थित नगरिकन हुँदैन। त्यो दिशामा देश जान्छ। शिक्षा विज्ञान प्रविधि मन्त्रालयले काम गर्दछ। शिक्षकहरू कस्ता छन् भन्ने कुराले शिक्षा कस्तो छ भन्ने निर्धारण गर्छ। त्यस कारणले शिक्षकहरूलाई उत्प्रेरित गर्ने, पुरस्कृत गर्ने, समयमा प्रमोसन गर्ने, उहाँहरूलाई पनि चाहिँ वृत्ति विकासको चाहिँ अवसर दिने दिशामा छ। तपाईँलाई म सुनाउँ, हिजो मात्रै मन्त्री परिषदको बैठकले हाम्रा बाल विकासका चाहिँ सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीको लागि यो वार्षिक रूपमा दिइने पोसाकको जो रकम छ निर्णय गरेको छ, 10,000 रुपियाँ प्रत्येक सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीलाई। तपाईँको कार्यक्रम मार्फत यो पनि म सुनाउन चाहेँ।
Thank you so much मन्त्री, thank you so much. समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हवस्, धन्यवाद।